गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सरकारले निजी क्षेत्रलाई दिने। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले निजी क्षेत्रलाई आकर्षित गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरुवाको दिगो सञ्चालनबारे शनिबार आयोजित छलफल कार्यक्रममा उनले यस्तो बताएका हुन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ भैरुवाले आयोजना गरेको उक्त कार्यक्रममा मन्त्री पाण्डेले भैरुवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि सरकार गम्भीरतापूर्वक अघि बढिरहेको जनाउँदै निजी क्षेत्रलाई निषेध गर्न नमिल्ने स्पष्ट पारेका छन्। विमानस्थल सञ्चालनमा निजी क्षेत्रलाई पनि जिम्मेवारी दिन सकिन्छ। सुरक्षा, अध्यागमन लगायत संवेदनशील विषय भने सरकारकै मातहतमा हुन्छन्। उनले भने निजी क्षेत्रलाई आकर्षित गर्ने वातावरण बनाउन सकिन्छ। 2080 सालमा औपचारिक रूपमा उद्घाटन भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नेपालकै ठूलो लगानीमा बनेको परियोजना हो। तर नियमित अन्तर्राष्ट्रिय उडानको अभावमा विमानस्थल अपेक्षित रूपमा सञ्चालन हुन नसकेको गुनासो व्यवसायी र स्थानीय तह दुवैबाट आउने गरेको छ। मन्त्री पाण्डेले विमानस्थललाई दिगो रूपमा चलाउन पर्यटन मन्त्री वा मन्त्रालयकै चाहना मात्र पर्याप्त नहुने भन्दै स्थानीय सरकार, व्यवसायी, निजी क्षेत्र र सङ्घीय सरकारबीच समन्वय हुनुपर्नेमा जोड दिएका छन्। उनका अनुसार सरकार अहिले विभिन्न विकल्प अध्ययन गरिरहेको छ। मन्त्री पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणलाई विमानस्थल सञ्चालनसँगै जोडेर व्याख्या गरे। उनका अनुसार भारतसँग हवाई रुट पर्मिटका विषयमा छलफल प्राथमिकताका साथ हुनेछ। नेपालका दुई अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न अनुमति र सहजीकरण गर्नुपर्ने विषय प्रधानमन्त्रीको भ्रमणमा पनि उठ्नेछ, उनले बताए। विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई दक्षिण भारत र मध्यपूर्वका मुलुकहरूसँग जोड्न सके यात्रुको आकर्षक बन्ने उनको भनाइ छ। विमानस्थलका महाप्रबन्धक प्रतापबाबु तिवारीले यात्रुलाई सुविधा दिन नसकेसम्म नियमित उडान सम्भव नभएको बताएका छन्। उनका अनुसार श्रम स्वीकृति, भिसा, म्यानपावर जस्ता कामका लागि अझै पनि यात्रुहरूलाई काठमाडौँ धाउनुपर्छ। यात्रु किन भैरवा आउँछन्? यहाँबाट सबै सजिलो भएन भने उडान टिक्दैन। पहिले यी समस्याहरू समाधान गर्नुपर्छ, उनले भने। उनले उदाहरण दिँदै यसअघि केही समय उडान भरेका जजिरा एयर, थाई एयर एसियाले 77% यात्रु पाउँदा पनि नियमितता दिन नसकेको उनले बताएका छन्। महाप्रबन्धक तिवारीले तत्कालको समाधानका लागि नेपाल एयरलाइन्स मार्फत नियमित उडान सुरु गर्नुपर्नेमा जोड दिएका छन्। उनको भनाइमा राष्ट्रिय ध्वजवाहक नै सक्रिय भए मात्र अन्य एयरलाइन्स पनि आकर्षित हुनेछन्। मन्त्री पाण्डेले भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई निजी सार्वजनिक साझेदारी PPP मोडलमा लैजानेबारे छलफल भइरहेको बताएका छन्। सरकारले एक्लै सबै खर्च र व्यवस्थापन गर्न कठिन छ, त्यसैले निजी क्षेत्रलाई रातो कार्पेट बिछ्याएर भित्राउनु अपरिहार्य छ, उनले भने। उनका अनुसार सरकारले केवल नियमन, सुरक्षा, अध्यागमन र रणनीतिक पक्ष सम्हाल्नेछ भने सञ्चालन र सेवा सुविधा निजी क्षेत्रलाई गर्न सक्नेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा ठूला आशा बोकेर बनेको थियो। बौद्ध धर्मावलम्बीहरूको पवित्र भूमि लुम्बिनी नजिकै रहेको यस विमानस्थलबाट धार्मिक पर्यटन, व्यापार र श्रम गन्तव्यमा सहज हुने अपेक्षा गरिएको थियो, तर वास्तविकतामा फरक रह्यो। उद्घाटनपछि केही महिनासम्म मात्र नियमित अन्तर्राष्ट्रिय उडान भए पनि पछिल्लो समय शून्य जस्तै स्थिति छ। कतिपयले यसलाई लगानी खेर गएको परियोजना भन्दै आलोचना गर्दै आएका छन्। मन्त्री पाण्डेले भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रभावकारी सञ्चालन पर्यटन प्रवर्धनसँग प्रत्यक्ष जोडिएको बताएका छन्। उनका अनुसार लुम्बिनी विश्वकै महत्त्वपूर्ण तीर्थस्थल हो, जहाँ वार्षिक लाखौं विदेशी पर्यटक आउँछन्। विमानस्थल सञ्चालनमा आयो भने लुम्बिनी मात्र होइन, पुरा लुम्बिनी प्रदेशको अर्थतन्त्रमा ठूलो फड्को गरिन्छ। विमानस्थल सञ्चालनमा आयो भने लुम्बिनी मात्र होइन, पुरा लुम्बिनी प्रदेशको अर्थतन्त्रमा ठूलो फड्को मारिन्छ। होटल, यातायात व्यवसाय सबै लाभान्वित हुनेछन्। अब प्रश्न हो, यो अरबौं लगानीको विमानस्थललाई सरकार कसरी दिगो बनाउने? निजी क्षेत्रलाई जिम्मा दिने साहस गर्छ कि फेरि लामो समय उस्तै अनिश्चिततामा राख्छ?